सो ओके, सम्पूर्णलाई एकदम welcome छ। खासमा म चाहिँ आज माघ 1 गते, 2082 साल माघ 1 गते आज हाम्रो माघी स्पेसलमा चाहिँ म माथि गर्छु। हाम्रो कहाँ यो चाहिँ बाखोला, बान्द्रे खोला, दाङैमा पर्यो होइन। अनि त्यही छ। आज चाहिँ एकदमै भिडियो चाहिँ हामीले कति धेरै बनाउँछौँ होइन, मैले कति धेरै बनाउँछु नि, मैले उसमा पनि भिडियोमा हालिदिन्छु। तर त्यो चाहिँ प्रायः जसो हामी घुमेको कि त कहीँ माउला गएको कि त कहीँ इष्टमित्रकोमा गएको टाइपको प्रायः जसो भिडियो हुन्छ। तर आजको यो टपिक चाहिँ अलिकति डिफ्रेन्ट छ होइन। किन डिफ्रेन्ट छ भनेपछि अब यत्रो वर्ष, अब मै यहाँ 25-26 वर्ष भइसकेँ। ड्याडी, अब ड्याडीकै कुरा गरौँ न, ड्याडी पनि त्यत्रो तपाईँहरू पुरै एकदम तिमीहरूले बच्चा बच्ची गरायो, त्यत्रो ड्याडी नै त्यति ठुलो भइसक्नुभयो। अहिलेसम्म इभन कि हामीहरूलाई त केही पनि थाहा छैन, ड्याडीहरूलाई पनि फुपूहरूलाई पनि कसैलाई पनि थाहा छैन कि हजुरबा हजुरआमाको मिलन कसरी भयो, भेट कहाँ भयो, के कस्तो भयो भन्ने कुराहरू कसैलाई पनि थाहा छैन कि हजुरबाले कहिले पनि भनेको छैनन्। हो, कहिले पनि भनेन। तर आजको यो भिडियोमा चाहिँ मैले विशेष गरी मलाई चाहिँ अब के के मनमा लागेका प्रश्नहरू छन्, म चाहिँ हजुरबा हजुरआमालाई इन्डिभिजुअल एक एक गरेर सोध्छु। यो भिडियो चाहिँ यति अब सम्झना लायक हुन्छ कि सबै हाम्रो पुस्ता मात्रै नभएर कि हाम्रो छोरा नाति पनातिसम्मले पनि, हाम्रा सातौँ पुस्ता, पुस्तौँ पुस्तासम्मले चाहिँ हेर्नेसम्म चाहिँ अब के हुने भयो भने चाहिँ हाम्रो जिजुबाजेहरू पनि, पराबाजेहरू पनि यस्तो हुनुहुँदो रहेछ, यसरी भेटिनु भएको रहेछ, त्यो जमानामा यस्तो यस्तो हुने रहेछ भनेर चाहिँ जस त्यो सुन्नलाई पनि हामीलाई पनि यति आनन्द आओस् कि त्यो जमानामा चाहिँ यस्तो हुने रहेछ भन्ने टाइपको चाहिँ मेन आजको मुख्य भिडियो चाहिँ त्यति हो।
सातौँ पुस्ता।
उनीहरूको चाहिँ हिस्ट्री चाहिँ मैले चाहिँ सोध्छु, खोतल्छु। मैले दुई चारवटा चाहिँ यहाँ क्वेसनहरू चाहिँ मैले ठिक्क पारेको छु। मेन कुरा चाहिँ पहिलो नम्बरमा अब सबै नामैबाट सुरु गरौँ होइन। मेरो नाम चाहिँ सन्दीप ओली, हजुरबाको नाम चाहिँ?
मेरो टेकबहादुर ओली।
हजुरआमाको नाम?
अमृता ओली।
अमृता ओली। यो बाहेक अरू कुनै छुट्टै नाम छ? जस्तो मलाई मावलतिर सुदीप भनेर बोलाउनुहुन्छ, कोही कोहीले सञ्जीव भन्नुहुन्छ होइन, त्यस्तै तिमीलाई बोलाउने चिन्ने नाम छुट्टै अरू केही छ टेकबहादुर बाहेक?
छैन।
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 तिम्रो?
मेरो पनि थियो छन त।
के थियो ल भन।
ट्याउरी भन्ने।
ट्याउरी भन्ने थियो। त्यस्तै केही थियो कि थिएन तिम्रो?
मेरो थिएन।
थिएन। मैले एक दुईपल्ट, एक दुईवटा म हिजो पनि उता हाम्रो बुढा मावलबाट गएको थिएँ नि त पिङखोलातिर होइन, के अरे थग्लेनीतिर। त्यति बेला चाहिँ तिमीलाई एक दुईजनाले चाहिँ हिमाल भनेर बोलाएको थिए।
ए, हिमाल भन्ने त एउटा पार्टीको नाम।
ए, पार्टीको नाम हो।
उता पार्टीको नाम हो हिमाल।
अरू जस्तो हजुरआमाको ट्याउरी भन्ने थियो, त्यस्तो चाहिँ तिम्रो चाहिँ छैन होइन? त्यस्तो केही पनि छैन।
त्यस्तो छैन। ऊ
सानो सानो बोलाएको नाउँ हो क्या त्यो?
ए।
युद्धमा हिँड्ने बेला बनाएको हिमाल भन्ने
बच्चा हुँदाखेरि सिरिङ्गिने भनेको।
ए, सिरिङ्ग गरेर चाहिँ ट्याउरी भन्थ्यो तिमीलाई। तिमीलाई चाहिँ त्यस्तो सिरिङ्गने भनेको पनि त्यस्तो पनि केही छैन होइन?
त्यस्तो।
ए।
ट्याउरी।
ल ठिक छ, ल नाम त भ्याइयो। अब
नाउँ त मेरो अमृता ओली हो। त्यो त बोलाइ त्यतिकै भने।
ओके, ल अब नाम पछाडि चाहिँ जन्म मितिको कुरा गरौँ होइन त। अब जन्म मिति चाहिँ पहिला म अहिले कसैले नभने म एउटा गेम, अब हाम्रो त यो त गेम पनि हो नि त। गेममा चाहिँ के छ भनेपछि हजुरआमाको जन्म मिति हजुरबाले भन्नुपर्ने याद गरेका छन् कि छैनन्, हजुरबाको जन्म मिति चाहिँ हजुरआमाले भन्नुपर्ने याद गरेका छ कि छैन तिमीहरूले एक दुईजनाको?
त्यस्तो छैन।
तिमीले हजुरआमाको याद गरेका छैनौ?
आफ्नो भरि त छ, अर्काको भएन।
हजुरआमाले याद गरेकी छैन हजुरबाको?
जन्म त
आफ्नो भरि थाहा छ, अर्काको थाहा छैन।
ल हजुरआमाले, ल हजुरबालाई थाहा छैन।
6 सालको छ।
हजुरबाको?
मेरो।
हजुरबाको थाहा छैन? ल हजुरबाको थाहा छैन। ओके छ।
हजुरबाको 7 साल छ, मेरो 6 साल छ।
7 सालको कुन महिना कति गते थाहा छ?
मेरो
हजुरबाको?
पुसको हो के र?
हजुरबाको?
पुसको महिना।
पुस महिना कति गते?
कति गते हो?
होइन, नसोध न तिमी, अहिले भन्छन्, तिमीलाई थाहा छैन।
गते त होला 7-8 गते।
7-8 गते हो?
हो, सातै हो।
7 गते पुस। एत्तेरी ल हजुरआमालाई ल ताली पिट तिमीले, यतिसम्म पनि कण्ठ पारिरहेछ नि, दिमाग लगाएर सम्झिनु।
यसले कण्ठ गरे रहेछ है, कै दिन भनेको भरि सुन्या रहेछ।
सुन्या रहेछ, बिर्स्या रहेछ। तिमीले अलिकति पनि गेस गर्न सकेनौ?
नै, मैले त केही गरेर छैन है, यो मैले भरि सकिनँ है।
सकिनँ। ल, तिमीले आफ्नो जन्म मिति भनिदेऊ नि त हजुरआमालाई। के अरे, आफ्नो मिति, के अरे, हजुरआमाले चाहिँ आफ्नो जन्म मिति भनिदियो हजुरबालाई।
मैले भनिदिने? मेरो?
अँ, तिम्रो।
मेरो कार्तिक 6 गते।
2006 साल कार्तिक 6 गते।
6 गते।
हजुरबाको चाहिँ 2007 साल पौष 7 गते।
मेरो 6 साल, 2002, 6 साल गरे।
2006 साल 11 गते।
कार्तिक 6 गते।
कार्तिक 6।
कार्तिक 6 गते। ल, अर्को कुरा है त। ल, अब जन्ममिति पनि भयो। अब चाहिँ पुरानो घरको कुरा गरौँ, होइन त? अहिले पो अब हामी दाङमा छौँ, त्यो पनि हापुरेको ठाउँमा छौँ। अहिले चाहिँ हाम्रो तलको घर, माथिको पहाडको घर चाहिँ हामी अहिले यहाँ दाङै भन्ने भन्नलाई चाहिँ अब एउटा हाम्रो माथि उता नेप्टे डाँडा भन्ने होइन, उता माथिको घर चाहिँ, यता चाहिँ हाम्रो बान्द्रे खोला, दुईटा माथि पहाडको घर भयो। तर तिमीहरूको बचपनमा के एकदम जन्मेको तिमीहरूको बुवा आमाको घर कुन ठाउँमा थियो, होइन? त्यो चाहिँ भन्नु पर्यो। अब हजुरआमाले भन त, तिम्रो कहाँ थियो पुरानो घर? मतलब बचपनको तिम्रो माइतको घर भनौँ न अहिले।
माइतको घर अच्याल छ, त्यही छ, त्यही हो।
थग्लेनी नै। जहाँ चाहिँ मैले हिजो, मतलब हिजो बेलुका जहाँ बसेँ, आज बिहानबाट जहाँ आएँ, यानि कि थग्लेनी हाम्रो बुढामाउलको घर। त्यही घरमा हो।
जन्म त भयो, अरू कति हाम्रा बुवाहरू पाँच भाइ, चार भाइ, माइला बुवा सुर्खेत गएका, हाम्रो बुवा साइला, कान्छा बा, ठुला बुवा तिनटा अर्को घरमा हो, उपर। त्यो अच्याल घर छ, त्यहीदेखि उपर जन्मे।
ए, तिम्रो जन्म चाहिँ अहिले जुन घरमा छ, त्यही घरमा भयो, त्यही घरमा नै तिम्रो बुवाहरू पनि बस्नुभयो, अहिले बाजेहरू पनि त्यही बसिरहनु भएको छ, अहिले अङ्कलहरू पनि त्यही बसिरहनु भएको छ। त्यो घर कुनै धप्के छैन। त्यहीको त्यही घर हो।
त्यहीको त्यही छ।
तर घर त अर्को बनायो, तर घरेली।
त्यो घरेली चाहिँ उयो, घर चाहिँ अर्को बनाएको थियो नि। मतलब अहिले भएको घरमा चाहिँ होइन, तिम्रो बचपन चाहिँ त्यो घरमा चाहिँ बितेन।
त्यो घर होइन, घरेली भरि हो।
घरेली चाहिँ हो, घर चाहिँ धप्काएर फेरि अर्को घर आउनुभयो। ए, ओके, ओके। अनि हजुरबाको नि?
मेरो पनि अब मेरो जन्म 2007 साल पुस 7 गते हो है मेरो जन्म। तर जन्मिएको ठाउँ कहाँ हो भनेपछि मेरो जन्मिएको यहीँ नेप्टे डाँडै हो, यही ठाउँमा हो।
त्यो हाम्रो त्यो माथि घरमा? त्यो जो हाम्रो चन्द्रबहादुर बाजे बस्नुहुन्छ, घर नै त्यही हो?
घर, तर घर उयो होइन, ऊ घरमा अहिले गोठ बनाएका छन्, छुट्टै बनाएका छन्, तर अहिले हामीले पहिला बनाएको गोठ छ। म जन्मिएको त्यहाँ हो। हाम्रा बाउ र बाजेहरू बसेको कहाँ हो भने माथि एकदम धुरीमा हाँसे पोखरा भन्ने ठाउँमा, त्यहाँ थियो हाम्रा बुवाहरू, बाजेहरू, बैहरू।
जन्म त्यही हो।
हाम्रा बुवा आमाहरूको, बुवाको जन्म त्यो हाँसे पोखरा हो।
ए, मतलब तिम्रो चाहिँ हाँसे पोखरा चाहिँ सल्यानमा पर्यो, होइन?
सल्यान पर्यो।
हाँसे पोखरा सल्यानमा पर्यो, सल्यानबाट चाहिँ हाँसे पोखराबाट तिम्रो यहाँ नेप्टे डाँडा दाङमा आयो।
हामी दाङमा आयौँ।
ए, नेप्टे डाँडा पनि?
दाङमा आएपछि म ती दाङमै जन्मिएँ, बुवाहरू सल्यानै जन्मिनु भयो, हाँसे पोखरा।
सल्यानमा जन्मिनु। नेप्टे डाँडा भने चाहिँ हाम्रो माथिको घर जग्गा। म अस्ति पनि गएको बेला भिडियो पनि छैन, चन्द्रबहादुर बाजेहरू बस्नुहुन्छ, अस्ति बैसँग भेट भएको।
नेप्टे डाँडा बान्द्रे खोला भनेको के हो भने हाम्रो यो चरन भरन हो, एउटै ठाउँ हो।
एउटै, जस्ट लगभग 5-10 मिनटको फरक छ।
फरक हो, तर हाम्रो वन एउटै हो।
वन एउटै हो।
वन एउटै हो, पानी धारा एउटै हो।
एउटै हो।
है, हामी जावत आवत एउटै हो।
एउटै हो।
मर्दा पर्दा जाने ठाउँ उता पर्या पनि यहाँ आउने, यहाँ पर्या पनि उहाँ जाने है। तर बिचमा एउटा खोलोले मात्रै छेकिया थियो र हाम्रो चरन भरन त्यो ठाउँ र यो ठाउँ भनेको एउटै हो।
एउटा मात्रै खोलाले चाहिँ छुट्टाएको छ त्यो गाउँ। वारी र पारी मात्रै, जस्ट नर्मली त्यो देखिने।
खोला पनि सानो सानो खोलाले वरिपरि छुट्टिया छ, नत्र यही ठाउँ हो र म जन्मिएको पनि यही ठाउँमा हो। हाम्रा बुवाहरू जन्मिएको सल्यान हाँसे पोखरा हो। म जन्मिएको यहाँ हो। अहिले अब 2025 सालमा दाङतिर झर्यौँ है।
अच्छा, अच्छा।
दाङतिर झर्यौँ र
26 सालमा अरे।
25 सालमा झर्यौँ। 25 सालमा हामी झर्यौँ र दाङतिर बस्ने गर्यौँ, यहाँको ठाउँ छोड्यौँ र अहिले फेरि त्यो ठाउँलाई, त्यो लेकको ठाउँ भनेको एउटा अमूल्य चिज रहेछ भनेर है, अहिले हामी फर्किएर अहिले फेरि उही ठाउँमा छौँ। अहिले उही ठाउँमा छौँ र अब यहाँ आउँदाखेरि हाम्रो दाङमा भन्दा यहाँ बस्दाखेरि हाम्रो वातावरण पनि राम्रो वातावरण आयो है। हाम्रो शरीरलाई सुरक्षा भयो क्या।
हो, त्यो चाहिँ
है। त्यो भएको हुनाले हामी अहिले फर्किएर यतातिर आएछौँ र अहिले छोराले पनि बस्नुपर्छ भने के भने त एउटा के पेसा पनि गर्नुपर्छ भनेर छोराले अलिकति बाख्रा पनि लियो, अलिकति जग्गा पनि लियो र अहिले यहाँ बारीमा पनि फलफल्लारहरू लगाएका छौँ, कोही फल्दैछन्, कोही फल्न लागेछन्।
त्यो त हामीले फेरि अस्ति पनि मैले उताबाट भिडियो पनि देखाएको थिएँ, त्यो फेरि त्यो हेर्छौँ नि फेरि। ल, तिनै कुरा बाहेक अब चाहिँ तिनै त अब पछि देखाएर पनि देख्ने कुरा, अब चाहिँ एक्चुअली कुरा अब उनीहरूले त्यो चाहिँ हामीले थाहा पाइसकेका कुराहरू भए, तिनै चाहिँ अब हामीले अहिले त्यति सोधेनौँ, किन चाहिँ अरू भिडियोहरूमा पनि हामीले टन्नै त्यो कुराहरू गर्ने बेला पनि मैले बेला बेला भनिरहेको हुन्छु। एक्चुअली हामीलाई थाहा नभएको कुरा मात्रैको आज हामीले कुरा गर्छौँ है त। ल, अब घरको पुरानो घर पनि थाहा भइसक्यो। अब हामीले थाहा नपाएको कुरा, यही पनि मैले पनि थाहा नपाएको कुरा चाहिँ तिमीहरूको पहिलो भेट कहाँ भयो?
ए।
ल, हजुरआमालाई भनिदिनु पहिला चाहिँ।
मैले भन्नु?
तिमीले सम्झिछौ? कहाँ भयो पहिलो भेट?
मेरो भयो भेट।
ड्याडी, ऊ हजुरबासँग?
मेरो माइत सल्यानको पिङखोला, थग्लेनी। त्यहाँपछि हामी मेला आयौँ। मेला आएको।
कहाँको मेला त्यो पनि भन्नु पर्यो।
कालापोखरा मेला।
कालापोखराको मेला। जो म आज त्यहाँ माथिबाट फर्किने त्यही हजुरबाले पनि सिकाएको थिए, होइन?
नै, पहिल्यै भेट त हाम्रो आवत जावत त त्यो त पछि आउने बेला पो भयो र पहिलेको चिन्जानको त।
त्योभन्दा पनि सुरुमा फर्स्ट पटक देख्ने हुन्छ नि, पहिलो पटक देखेँ भन्ने टाइपको के? त्यो चाहिँ कहाँ भयो? होइन, त्यो तिमीले नसम्झाइदियो, उनले नै सम्झिनुपर्छ।
मेरो पहिला भेट भोलि भयो घरमै।
घरमै नै भयो? हो, सही हो?
नै, नै, घरमा किन?
ल, ल, अहिले
भयो, भयो।
आउने बेला होइन कि पहिला, पहिला।
पहिलो, सबभन्दा सुरुमा पहिलो झलक।
के सामान बेच्न आए होला।
ए, ल, हो।
के अरे?
सामान बेच्न आउने बेला यहीँ चिनजान भयो त।
पहिलो पटक चिनजान नै पहिलो पटक देखा।
देखे।
देखा कहाँ? थग्लेनीमा देखा कि कहाँ?
होइन, होइन, यहीँ दाङमै हो देखे।
कुन ठाउँमा देखा?
यहाँका घरमा।
हामीहरूकै घरमा हो।
ए, तीमा नेप्टे डाँडा? मतलब
नेप्टे डाँडा त होइन, दाङमा हो के?
तल हापुरेमा?
हापुरे।
हापुरे त्यो हाम्रो पुरानो घर थियो नि माथि।
त्यहाँ।
पहिलो भेट त्यहीँ भएको, माथिल्लो घर।
ती भयो।
ए, विद्या, मलाई त्यतिसम्मको हिस्ट्री चाहिँ थाहा थिएन है। ओहो, पहिला जो हामी
त्यो भेट भएको कसरी हो भन्दा, हाम्रा कान्छा बाजेको पूजा थियो। थुन्ना पनि चामल धान ल्याउन जाने, ती बासो बस्यौँ हामी। बासो बस्यौँ, ती चिनजान भयो, ती खायौँ, ती बस्यौँ, ती सुत्यौँ। भोलिपल्ट वहाँ गएर, थुन्ना पनि गएर धान ल्याएर, हामीहरू बासो कहाँ बस्यौँ? तिलुखरामा बस्यौँ।
मतलब तिमीहरू चाहिँ त्यहाँ सामान बेच्न आएको थियौ नि? को को आएको थिए हजुरआमाहरू चाहिँ?
बेच्ने कुरा होइन।
के चाहिँ हो?
त्यहाँ त्यत्तिकै
बेच्न होइन।
बास माग्ने हो।
धानै ल्याउन आएका हो।
उनीहरू चाहिँ धान लग्न आएको, तर बास मागेको। हजुरआमाले चाहिँ बास मागेको होइन? हजुर, यहाँ त्यहाँ त्यो घरमा।
यहाँका घरमा बस्यौँ हामीहरू।
ए।
बासो। बासो बस्यौँ, थुन्न पनि गयो, बिहान उठेन। त्यहाँबाट धान ल्याएन, हजुर घर गयो भोलिपल्ट।
मलाई त यो यहाँनिर अझै मलाई खुल्दुली लाग्यो। मैले त यहाँ प्रश्न चाहिँ लेखेको छैन। मलाई अझै के खुल्दुली लाग्यो भने चाहिँ, जस्तो धान चाहिँ सल्यानमा पहिला पाउने थिएन। किनभने चाहिँ सल्यान ठाउँमा पानी त्यति प्रशस्त हुँदैन, खेत हुँदैन।
उनकै खेत लगाएको, उनका खेतका धान लग्यौँ।
कसका?
हाम्रा बाजेको, माउला बाजेको।
ए, माउला बाजेको खेतको धान ल्याउन चाहिँ तिमीहरू तल दाङ झरेको। अनि त्यो दाङ झरे बेला चाहिँ हजुरबाहरूको पहिलाको घरमा चाहिँ बास मागेको। अनि ती खानपिन खायो, त्यहाँ चाहिँ पहिलो भेट भयो तिमीहरूको, देखायो।
चिनजान
चिनजान भयो। अब मलाई इच्छा लागेको सोध्न चाहिँ, त्यो जमानामा फोन पनि थिएन हेर।
थिएन, थिएन।
न तिमी अब तल 2025 सालमा तल दाङ झरिसकेको, माथि फेरि पिङखोला आउने कुरो पनि भएन। तिमीहरू कन्ट्याक्ट चाहिँ कसरी गर्यो त? के
कन्ट्याक्ट त भयो, कसरी भने साइला ससुराली छोरी हाम्रा कान्छा बाले लगे, बुहारीले लगेका, सोल्टी भन्ने हो जन्म्याएको।
अच्छा, अब चाहिँ जे बास माग्दा पनि सोल्टी सोल्टिनाको नाताले चाहिँ बास माग्यो त्यहाँ।
यस्तो भाउजूको भाइलाई सोल्टी भन्नु पर्यो। सोल्टी सोल्टिना भयौँ हामीहरू।
अच्छा, अच्छा।
यीबाट चिनजान भयो।
भाउजूका भाइ भने चाहिँ को रे फेरि त्यहाँ?
म।
ए भाइ, भाउजू कान्छा भाइ बुहारी हुन हाँसेकी माइली दिदी।
भाउजू चाहिँ को फेरि? ए, हाँसेकी माइली दिदी चाहिँ तिम्रो?
कान्छा भाइ बुहारी हुन।
ए हे हे।
भाउजू।
अच्छा।
मेरी भाउजू भए कि हजुर, भाउजूका भाइलाई फेरि सोल्टी भन्ने साइलो।
अनि त्यस पछाडि तिमी चाहिँ फेरि माथि जान्थ्यौ कि तिमी चाहिँ तल झर्थ्यौ नि? सल्यानबाट तिमी दाङ झर्थ्यौ कि हजुरबा चाहिँ दाङबाट माथि जान्थ्यो? अब कहिले देखभेट हुनको लागि के कस्तो हुन्थ्यो कन्ट्याक्ट, के भयो?
जानुभयो। हजुर, फेरि दिदीका घर जानाका नेउले, हजुर, फेरि सोल्टिना भन्ने भइ गएका।
ए, तिम्रै घर जान्थ्यो। त्यो पहिलो भेट भएको कति पछाडि चाहिँ गयो नि हजुर?
होइन, त्यसपछि वैशाख, जेठ वैशाखमा।
जस लगत्तै गए, धेरै।
मङ्सिरमा हामीहरू यहाँ बस्यौँ। वैशाखमा भई, के अरे, के नै?
हो, वैशाख, जेठ
जेठ वैशाखमा भेट भयो, आउँछ असोजमा आएँ म यहाँ।
ए मतलब तिम्रो बिहे हुनुभन्दा पहिला कतिपटक, एकपटक त घर भेट्यौ, एकपटक हजुरआमा के अरे हजुरबा दिदीलाई उता भेट गर्ने भनेर गए, दोस्रो भेट त्यो भयो, अनि तेस्रो भेट चाहिँ कहाँ भयो?
तेस्रो भेट मेलामा।
ए मेलामा भयो। तेस्रो भेट चाहिँ मेलामा भयो। त्यस पछाडि मेलाबाटै भगाइदियो तिमीले। तिमीले भगाउनुको जस्तो के भनेर तिमी भाग्यौ, यिनले के भनेर फकायो, मलाई त्यो चाहिँ एकदमै इच्छा लाग्यो कि एकदम।
यस्तो ए लाउरे खर्काकी स्वास्नी मेला गएकी, अब केही केही दिउँला मलाई फकाइदेऊ भन्ने यहाँले सुर्याउनु भयो, उनले फकाइन ल्याइन्।
तिमीले चाहिँ के भनेर फकायो हजुरबालाई? अब त्यो हजुरआमालाई पनि थाहा छैन त्यति बेलाको कुरा, हामी त को कसैलाई थाहै छैन, हामी त जन्मेकै छैनौँ होइन। अब हजुरआमा थाहा छैन, तिमीले त्यति बेला लाउरे खर्किनलाई के भनेर चाहिँ तिमीले फकायो होला भन त? सम्झेको छौ कि बिर्सिसक्यौ?
सम्झेको छु।
ल भन त।
अब त्यहाँनिर फकाउने बेला के हो भने अब सोल्टी नभन्ने है, मैले पनि विवाह नगरेको, यसले त एउटा विवाह त गरिसकेको थियो है, र विवाह गरे पनि ऊ घरमा थिएन, ऊ घरमा नभएको हुनाले उसले स्वास्नी ल्याएर इन्डियातिर बसेको थियो।
उहिले दुईटी स्वास्नी ल्याएको थियो, मसित तिनटी ल्याइदिन्।
त्यो भएर मैले फेरि अब यसलाई बिहा गर्न चाहेको है। बिहा गर्न चाहेपछि अब आफैले भन्दा पनि एउटा मेलाको ठकन भयो हाम्रो है, मेला जानुपर्छ भन्ने, आउनुपर्छ, मेला भेट गरौँला भन्ने कुरा भयो। भएपछि ऊ पनि मेला आई, हामी पनि यताबाट गयौँ। मैले फेरि त्यो खर्केनलाई के भनेको थिएँ भने अब तपाईँकी पनि छोरी भतिजी पर्छ है, मैले आज रानै छोरीलाई बिहा गर्ने हो है, ल्याउने हो, बर्तन मेला जामसँगै अब त्यसलाई फकाइ फुलाइ नै यता ल्याउने हो भनेर मैले त्यसरी ल्याएको।
त्यसमा केही घुसुस दिनलाई खर्केलाई यस्तो दिउँला भनेर केही फकायो कि फकाएन यस्तो दिउँला?
नै दिन त अब केही अब उतिखेर अब केही कपडा सपडा केही धोतीहरू दिउँला भन्ने उता थियो।
ए थियो, पछि दियो कि नै नि?
दियो दियो
ए पछि दियो कि दियो कि?
दिनुभयो?
अब त्यो एउटा धोतीमा चाहिँ खर्किनी बहिनीले चाहिँ फकेर हामीले हजुरआमालाई घरमा गएर ल मेलामा जाम कान्छी भनेर चाहिँ बोलाउनु भयो।
एउटा धोती दियो।
तिमी चाहिँ मेलाबाट के घरबाट सकेर मेलामा आयौ, अनि त्यस पछाडि यतातिर अब हजुरबाले चाहिँ यो भने अब तिमीले चाहिँ अब यो भन्नु पर्यो कि हजुरबाले के चाहिँ भनेर तिमी फकेर अब यतातिर घरतिर चाहिँ आयो ल भन त। यत्तिकै त मान्छे त आउँदैन नि त होइन, के कुरामा चाहिँ फकेर ल भन अब हजुरआमा तिमीले चाहिँ।
के भन्नु ए नानी मेरो भदै भयो, मेरो भदैका म नानी के हो त, जहाँ भए पनि जानै पर्ने छ छोरीको जातलाई, तैपनि अब 8-9 वर्ष बसिछस्, तेरो घरबार बिग्रिएको छ, अब यही भदैका जाउँ भनी नै मलाई फकाइन ल्याइन् कि।
ए मतलब खर्केनीले पनि फकाइन्?
उनले त हो त, यसले त केही चाल गर्नु भएन,
ए एक शब्द
नै उनीले हो त्यो कुराकानी गरिदिएको।
यो त एक शब्द केही नै, ए उनले त जबरजस्ती ल्याइन् क्या पखेटिएन।
हजुरबाले केही एक शब्द केही भनेन तिमीलाई?
म त आज रुनै आएँ,
नै मैले भन्नुपर्ने भए त उनीलाई भनेको थिएँ त, मैले भन्नुपर्ने ठाउँै थिएन।
यसले नभन्ने हो।
ए यतातिर त के भन्दै भनेनौ?
केही नै।
नै जस फकाउने हुन्छ नि त उहाँले, हजुरआमाले नमानेपछि यस्तो यस्तो भनेर कि केही पनि फकाएन, रुने बेला पनि केही पनि फकाएन यिनले, एक शब्द बोलेनन्। लाज मानेको थियो कि के मानेको थियो त्यति बेला भन त?
नै त्यति बेला अलिकति लाज लाज पनि हुने रहेछ, लाज लाज पनि हुने रहेछ।
मेरो चाहिँ लाजै लाएर चाहिँ एक शब्द बोलेनौ। पहिला चाहिँ बोलिरह मान्छे।
नै पहिला त बोल्यौँ, कुराकानी भयो, मेला भेटौँला भन्ने ठकन पनि भयो है, हामीले अब बिहा गर्नुपर्छ भन्ने कुरो पनि भयो है। तर त्यस बेला भरि केही भन्न सकिएन, आफूलाई के शर्म लाग्यो, आफूले नभन्ने नै अर्कालाई लागेको हो त।
हजुरआमाले चाहिँ के बोलिन् कि नै त्यो आउने बेला केही भन्यो कि नै यस्तो घोर्ने कुरा, यस्तो मलाई किन म जान्न, यस्तो केही यसो केही भन्यो कि नै तिमीले?
भने जान्न नै, म त जान्न अनि मलाई किन तिमीले जबरजस्ती गरेको छ भने।
कि कसलाई हजुरबाकै मुक्ति नै भन्यौ कि खर्केनी बैलाई?
दुइटैको मुक्ति।
अनि त्यसपछि अनि त्यो भनेपछि
सबैसँगै थियो।
जाउँ जाउँ भने हाम्रो दागमा जाउँ, जस्तो भए पनि हो, जस्तो पनि बिहा भए पनि हुन्छ, नभए पनि भेटघाट गरी नआउले पनि ले कि।
ए जस पखेटा समातेर
यिनी दुइटैले पछि एउटाले यता आएर एउटाले यता आएर जबरजस्ती ल्याए।
हो रुँदै आयो तिमी।
म त रुएँ।
अनि यी दाङै आउँदासम्म पनि रुँदै आइयौ?
नै, यहाँ आएर होइन, मेला छोडेर अधमाटो बाटो आउनेसम्म।
यहाँ आए त रोइन तर।
अनि पछि के के भने रुँदा रुँदै थाकेर आफै फक्यौ कि होइन? अब त बिस्तार तिमीले हजुरबा हजुरआमालाई चाहिँ नि के कुरा देखेर चाहिँ अब यो मान्छेसँग चाहिँ मैले जिन्दगी बिताउँछु होइन, मलाई यस्तो मन खायो भने के कुरा देखेर चाहिँ, जस्तो यिनको रूप देखेर हो कि जस केही न केही मनमा खान्छ नि त कसैको, के कुरा देखेर चाहिँ तिमीले हजुरआमालाई मन परायो भन त त्यो त्यति बेला?
आफै भयो। त्यही त।
नै, त्यति बेला राम्रो रूप पनि राम्रो थियो।
रूप पनि हाम्रो हजुरआमा फेरि यति अल्की छिन् फेरि नि।
रूप पनि राम्रो थियो है, यसको कामदाम पनि राम्रो थियो है। त्यो घर गृहस्थी गर्नलाई मैले हुइँ गइकन 2-3 बाजी गएर हेरेको थिएँ। अब उसले पालेका भैँसी देखियो, उसले पालेको गोरु देखियो है। त्यो भएर यसलाई लगाएदेखि त मेरो घर गृहस्थी हुन्छ, काम गर्ने मान्छे रहेछ भनेर नै ल्याएँ हुँ मैले। रूप पनि अब त्यति बेला ठिकै थियो, अहिले अब चम्री परियो।
होइन, अब बुढेसकालमा त सबैको हुन्छ त्यो।
नत्र त्यो हुनाले अब सबभन्दा अब त्यो उतिखेरको जमानामा अरूभन्दा पनि कसले घाँसा भारी ठुला बोक्छ, कसले गाई भैँसी बाख्रा कसले राम्रो पाल्छ, घाँसा भारी कसले ठुला बोक्छ, उसैलाई मन पराइन्थ्यो।
अच्छा, हजुरबाको चाहिँ यो कुरा भयो, एकदम मलाई एकदम सुनेर पनि कति आनन्द आएको, त्यो जमानामा यस्तो हुन्छ भन्ने कुरा होइन। हजुरआमालाई चाहिँ जस्तो तिमी त अब भाग्ने बेला चाहिँ रोयौ, तर त्योभन्दा पहिला पनि हजुरबाले भने कि यस्तो कुराकानी भयो, भेटघाट भयो होइन, फला ठेगान पनि भयो, यस्तो ठाउँमा भेट्ने, अब भाग्ने बिहे गर्ने कुरा पनि भइसक्यो। त्यति बेला चाहिँ तिमीले के हेरेर चाहिँ हजुरबालाई चाहिँ तिमीलाई ल ठिक छ अब हुन्छ भन्यो कि? त्यति बेला हुन्छ भनेर नै हजुरबा गयो ल्याउन, उति बेला हुन्न भने भए त अब हजुरबा जान्थे, जबरजस्ती घरबाट त भगाएनन्।
यस्तो हो, मेरा बुवा म घाँस गएको थिएँ, घाँस गएकी बेला हो ससुरा अनि सोल्टिना कहाँ हुनुहुन्छ भनेर यहाँले भन्नुभएको छ हाम्रा बुवा मुखतिर। ओहो के मन लगाइहाल्नु पर्यो जमाई।
मगाइदिन तिमी पनि दिन्छौ।
के तपाईँलाई मन परेर सोल्टिना भन्नुहुन्छ त, घाँस गएछ पाल्नबाट ऊ पारी त्यही दुरीमा भन्नुभयो। भनिसकेपछि अँ दिए त लग्ने त होला भन्नुभयो अरे यहाँले। ल ल त अब घाँस आएर भेट हुन्छ सोल्टिनासित जमाई भन्दा ससुरा ज्वाइँका दुईवटा कुराकानी के के भएछ भएछ। भइसकेपछि म घाँस आँटाएँ, घाँस आँटाएँ। त्यस दिन यहाँ आफ्नो दिदी आएर बस्नुभयो माथितिर, भोलि पर्सिपल्ट आउनुभयो।
त्यति बेला के चाहिँ गफ गर्यो मलाई यति अब हजुरआमाले पनि थाहा पाइछिन् त्यो बिचमा के के गफ भयो भन्ने कुरा तिमीले सोध्न पनि अहिलेसम्म सोधिछौ र सोध्न पाइने हो। मलाई चाहिँ यति खुल्दुल लाग्यो कि यिनले के भनेर चाहिँ यस्तो हुनेवाला ससुरा बा जो कि जेनरली बोल्न सकिन्न होइन, अब त्यो पनि बकाइदासँग छाती ठोकेर घरै गएछन् फेरि मेन कुरो घरै गएछन्, सोल्टिना भनेर जिस्का छन्, भन्नुमाथि अझ दिए त लग्ने हो भनिदिएर तिमीले के चाहिँ भनेर पकायो कि मलाई यति मलाई इच्छा लाग्यो जान्नलाई भन त।
फकाउने मान्छे अलग राख्नुभयो, आफूले केही भन्नु भएन।
नै त्यो फकाउने बेला त अब छोटा मोटा कुरा त पनि गरियो, त्यहाँ त अब सास ससुरासित पनि थोडा बहुत कुरा देखाइयो।
गरियो।
देखादेखि सास ससुराले पनि के लाग्यो भने अब यसले पनि दुःख पाउँछ कि क्या पछि हाम्रा झिँगोपछि यहाँभन्दा दाङतिरको केटो आएदेखि त्यतै दिन भए पनि ठिक हुन्थ्यो भन्ने सास ससुरालाई भएको थियो कि। उतिखेर दाङतिर भन्दाखेरि मान्छेहरू धेरै नम्रो मान्थे के है, नम्रो मान्थे।
हो हो हो।
बर्तन यहाँ दाङका माथितिर जान अलि अप्ठ्यारो मान्दथे। उताका केटीहरू आउने, कोही कामदाम आउने, कोही जग्गा जमिन बेचेर यतातिर आउने, त्यही बेला दाङतिर आउने भन्दाखेरि धेरै राम्रो हुन्थ्यो पहाडतिरबाट दाङ नभए नझरी आउनाले के।
त्यो कुरा चाहिँ भयो, तर एक्चुअली त्यहाँ कुरा चाहिँ के के भयो? तिमी एक्लै गएको थियौ त्यहाँ त्यो कुरा गर्न?
नि गएनौँ हामी पनि, जाने बेला पनि 2-3 जना जस्तो गयौँ।
त्यो कुरा गर्ने बेला जस्तो बिहे त लग्ने हो भन्ने बेलाको समयको कुरा।
नै जाने त 2-3 जना गयौँ, तर कुरा त मैले र ससुराले मात्रै गऱ्यौँ त्यति।
ए त्यही त हो, त्यो कुरा चाहिँ के के कुरा भयो भन्ने कुरा चाहिँ मलाई इच्छा लाग्यो कि तिमीले के के भन्यौ। अब अरूले त गएकोले त केही पनि भनेनन्, तिमीले के के भन्यौ जति सम्झेछौ त्यति भन, ससुराले के के भन्नुभयो त्यो के के कुरा थियो भन त त्यो बिचमा।
अब त्यहाँ जाने बेला जाने हामी सँगसँगै गयौँ, उनी छुट्टै आफ्ना घरतिर गए, म पनि दिदीका घरतिर गएँ। दिदीका घरतिर गएपछि पछि म एक्लै गएँ। एक्लै गएपछि सासु ससुरा हुनुहुन्थ्यो, उहाँलाई सोधेपछि अब कहाँ छिन् सोल्टिना, के छन्, कहाँ गएका छन्, के गरेका छन् भनेर भने मैले। उहाँहरूले या दिने इच्छाले हो, कथ्याइ पनि गर्नुहुन्थ्यो ससुराले, या कथ्याइ हो। तपाईँले त के मन लागे जस्तो गर्नुभयो कि गाउँतिर हिँडाल्नुहुन्छ र हो माइलीलाई भनेर उहाँले भन्नुभयो। त्यहाँबाट मैले भने कि नै कुराकानी मिलेछ भने त हिँडाल्ने भन्नु त कुरातिर भनेर मैले भने। त्यो भनेपछि त त्यसो भए मान्छे त ला भने घाँस गइसकेर आज हुन अब वर्काइ फर्काइ हेरफेर गरी हेर्ने है, जाँची बुझी लैजाने है। त्यहाँ त उतिखेर कुरा गरौँला, घाँस गाई आएपछि त्यो चाहिँ वर्काइ फर्काइ नमरी हेर्नु होला, पछिको राम्रो हुन्न, अब पछि दुःख पाउँछ है क्या भन्ने उहाँले भनेपछि मैले मुख पाएँ। मैले मुख पाएपछि त्यहाँ त अब भन्नु त झन् सजिलै भइयो। अलिकति कुरा त्यहाँ गरिसक्यो, त्यहाँ भन्न त भने, तर भने पनि त आफूले मात्रै भनेर फेरि ल्याउन आँदैन, सकिन्न हिँड्छ फेरि। ल्याउन आँदैन, जाम भनेर मात्रै त्यो हुने रहन्छ, मान्छे लगाउनु पर्ने रहेछ। झन् आँदैन, मैले तँलाई बिहा गर्न हिँड भनेर बोकी ल्याउन पनि भएन, होतर्न पनि भएन, तर त्यहाँ कुरा लगाउने मान्छे एउटा बिचमा चाहिने रहेछ।
चाहियो, जस्तो बलवान भए पनि, जति विद्वान भए पनि एउटा चाहिँ चाहिन्छ।
एउटा मान्छे त चाहिने रहेछ है, जसरी पनि चाहिने रहेछ। चाहिएदेखि अब तिनी लाहुरे खर्केनी पनि अब उतैकी हुन्, उनी पनि सल्यान जिल्लाकी हुन्। अन्टी भन्ने परेकी, त्यहाँ त हाम्री पनि यहाँ फुपू परेकी। त्यो भएर अब तिम्री छोरी बहिनी परी, हाम्रा छोरी बहिनी तिमी, तिम्री छोरी बहिनी उनी भइन्। ल फुपू जानुपर्छ, मेला जानुपर्छ, त्यसलाई ल्याउनु पर्यो भनेर नै हामी हाम्रा साथीहरू गयौँ।
अच्छा, अच्छा। अनि हजुरआमा जब घाँसबाट आउनेसम्म तिमी त्यहीँ बसिरह्यौ?
बसियो।
अनि त्यस पछाडिको कहानी चाहिँ के भयो? मलाई त्यो पनि जान्न मन लाग्यो।
त्यो पछाडि त अब हामी उतिखेर कक्कर खने, हुक्का चिलम नभरिकन खने, बस्ने खयम गरेर, त्यहाँ त अब हाँस्ने, अब त्यस्तै गिल्लेती गर्ने होइन, त्यस्तै अब के हो कसो हो भन्ने एउटा पारसी जस्तो के है। अब
दुईजना मात्रै बसेर कि सासु ससुरा पनि त्यही हुनुहुन्थ्यो सामान्य?
सबै।
सासु ससुरा पनि त्यही हुनुहुन्थ्यो।
सबैको अगाडि।
त्यही हुनुहुन्थ्यो।
ती बस्ने, कक्कर खने, लिनुहोस् भन्ने, ल्याउनुहोस् भन्ने, त्यति हो।
त्यो गर्दाखेरि अब त्यो भनेपछि अब कुराकानी अब पक्कै यसले मान्छ भन्ने भयो क्या है।
जस्तो ससुराले त सबै तिम्रो जग्गा जमिन कति छ, के छ, गाई भैँसी यस्तो टाइपको केही सोध्नुभयो कि नाइँ?
नाइँ, केही सोध्नु भएन।
त्यो चाहिँ सोध्नु भएन। किनकि त्यो जमानामा चाहिँ जस्तो आजभोलि चाहिँ कति के दान दाइजो दिन्छस् भन्ने भन्दा पनि त्यति बेला चाहिँ केटा पक्षलाई दिँदाखेरि चाहिँ कति त्यसको जग्गा छ होइन, कति त्यसका बाख्रा पाठा छन्, कति भैँसी छन्, कति गोरु छन् भन्ने टाइपको हेरिन्थ्यो होइन। मलाई जहाँसम्म लाग्छ होइन, मैले पनि सुने होइन। अनि त्यस्तो टाइपको केही पनि सोध्नु भएन?
नाइँ, त्यो केही सोध्नु भएन।
पहिला चाहिँ देख्ने र के चिन्नु भएको थियो कि ससुराले, पछि उहीँ गएर मात्रै चिन्नु भएको तिमीलाई?
नाइँ, हाम्रो त्यो दिदी गया हुनाले हाम्रो नालनातै परिरहेको थियो।
ए, ओके, ओके।
दिदीको तिनीहरूको सन्तानका साथी गया हुनाले।
कान्छा भाइ बुहारी हुन गए कि म साइला छोरी, तिनी भाउजू कान्छा भाइ बुहारी।
त्यो गया हुनाले हाम्रो नालनातै परिरहेको थियो पर्न त, पछि त्यो आएपछि झन् नालनाता पर्यो। त्यो भएर ल्याउने बेला अब ठकन त्यो मेला गएको, त्यो मेलाबाट नै ल्याइयो।
ल, गजब, सुनेर चाहिँ यति आनन्द आयो होइन। ल, अब ल्याइयो, ल्याइसकेपछि चाहिँ बिहे चाहिँ कस्तो हिसाबमा भयो तिमीहरूको? हजुरआमाले भन त ल, अब मेन कुरा चाहिँ तिमीले कस्तो टाइपको बिहे गर्ने सोची थियौ, केही कमी कमजोरी, अब त्यति बेला त भनि नै होल्यौ, यो यो कुराको चाहिँ कमी कमजोरी भएको थियो भनेर पनि भन्न पनि सक्यौ, अथवा केही राम्रो लागेको कुरा चाहिँ मलाई यो कुरा चाहिँ एकदमै राम्रो लाग्यो होइन, भगाएर त आइसक्यो, बिच बाटोसम्म रुइसक्यो, त्यो त्यतिसम्म पनि थाहा भइसक्यो। अब बाँकी आधासम्म आउँदाखेरि तिमी खुसी हुँदै आयौ कि के कस्तो भयो? आइसकेपछि बिहेको प्रक्रिया के कस्तो लाग्यो तिमीलाई? सरर भन त।
ए, उ भयो। अब आइसकेपछि के गर्ने? कपडा सपडा किने, टिकाटाला लगाइदियो, त्यति हो।
ए, उही दिनै टिकाटाला भइगयो?
साँझ भइगयो।
साँझ भइगयो।
त्यो साँझ भने त मेला त प्रायः जसो त राति लाग्छ नि मेला।
मेला आज बिहान
राति आयौँ।
यस्तो भयो, आज मेला लाग्यो, अब भोलि घमसम लगाइदियो आयौँ।
ए, मतलब रातभरि मेला बस्यौ, अनि राति जेस अब कति बजीतिर ल्यायो, भगायो उताबाट?
बिहान 5-6 बजे होला।
ए, 5-6 बजीतिर उताबाट तिमीहरू यतातिर हिँड्यौ। अनि उतातिर हिँडिसकेपछि अब 5-6 बजे भनेपछि 10-11 बजीतिर दाङ आइपुग्यौ। अनि कपडा सपडा किनेर
त्यहाँबाट ल्याएर एउटा काला खोलेनी पनि थियो, ती लगिन हाकिया मलाई।
काले खोलेनी भन्ने चाहिँ के हो?
काला खोली ओली गएर लगी सारी फाल्ने।
ओली गएर।
अब थोरैपछि अब घरमा जाने भने घर गएर भात खाएँ। उही घरमा के, आफ्नै घरमा गएर भातसात खाइन्। त्यहाँ साँझ टिको टालो लाए, यस्तै त हो।
ए, त्यसमा टिको टालोमा मात्रै भ्याइयो? जन्ती
एउटा जन्ती आउँछन् न, एउटा धोती, एउटा चोली, एउटा बर्की, त्यति भयो।
खुसी छ्यौ तिमी त्यो बिहेमा?
खुसी भए पनि नभए पनि आइयो के रे?
भन, जस आइयो, जस खुसी नै छ्यौ भन्न खोज्या।
खुसी भए नि भयो, बेखुसी भए
सुन त अब त्यति हतारमा एक त भाग्ने भन्ने बित्तिकै जन्ती बोलाउने, माइती बोलाउने भन्ने त्यो हुँदै हुन्न।
भएन।
त्यो हुँदै हुन्न भाग्ने भन्ने बित्तिकै। बाँकी चाहिँ अब जति सक्दो छिटो छरितो जे जे हुन्छ घर परिवारकै हिसाबमा जे जे छ, जो साधनहरू, जे जे छ सरसामानहरू जुटेको हिसाबमा छिटो गर्ने हुन्छ प्रायः जसो। अनि त्यसमा चाहिँ एउटा धोती भन्यौ, एउटा चोली, एउटा बर्की।
त्यति दिए।
अब सुनसुन यताउता हाल्ने भन्ने भएन, किन त्यति बेला सुनको पनि प्रचलन त थियो नि त।
त्यो पहिलाका सुन थिए, फुली फुलाकी थिए, त्यही होइन आउँथ्यो। त्योले जारी लाग्ने आयो, बल्ल दिए यिनीहरूले।
ए, ठिक छ, ठिक छ। बिहे चाहिँ त्यस्तै भयो। अनि तिमीलाई चाहिँ के छ त्यो बिहे सम्बन्धी केही भन्न इच्छा छ? के जो हजुरआमाले भन्न छुट्याएको, तिमीले केही थप गर्नुपर्ने, जो हामीले चाहिँ बुझ्दै नबुझेको कुरा यस्तो यस्तो थियो भन्ने केही छ त्यस्तो केही बिहेमा?
नै, त्यस्तो केही छैन। उसले अब बिहे गर्ने बेला अब यस्तो चाहिन्छ, उस्तो चाहिन्छ भनेर पनि यसले पनि केही भनेन है। एउटा मल्ला जस्तो घर भयो हुनाले पनि होइन, त्यहाँ त गुनी चोली दियो, बिहा गरियो, उसले साई मासु पनि मागेन है। हामीले पनि यति दिनुपर्छ केही भन्नु, पछि आफ्ना हिसाबले त्यो 500 रुपियाँ है, 300 रुपियाँ हो कति?
माटो 40 रुपियाँ।
40 रुपियाँ हो। 40 रुपियाँ है कति साई मासु दिइयो। उसले पनि त्यो थोरै हो भनेर यसले पनि भनेन है। नभनेपछि हाम्रो त्यसरी बिहा भयो।
साई मासु भने, साई मासु त भन्यौ नि?
साई मासु भनेर अहिले पनि,
जुठो खुवाइ भन्ने त होइन आजभोलिको जस्तो कि के हो?
जुठो खुवाइ अलग हो, साई भन्ने अलग हो।
साई मासु भने कस्तो हो?
पैसा दिए के, पैसा।
पैसा साई लाउने भन्ने पैसा छुट्टै हुन्छ।
के अनुहार हेराएको टाइपको कि कस्तो, के घर भित्र्याउने टाइपको कि कस्तो के हुन्छ? के त्यसलाई चाहिँ साई भन्छ, भित्र्याउने बेलाको?
भित्र्याउँदाखेरि पैसा दिने।
भित्र्याउने बेला उसले दुलहीले मलाई यति रुपियाँ चाहियो भनेर माग्छ है। मागेदेखि त्यो आफूले दिनुपर्छ।
आजभोलि चाहिँ घरभित्र छिराउने भन्छन् होइन? ढोका छिराउने, त्यो लोटासोटा हालेर उ गर्छन् होइन? त्यति बेला चाहिँ साई मासु
नै, त्यो होइन, साई भन्ने त पहिल्यै माग्छन्, पहिल्यै लैजान्छन् त्यो त। अन्त बिहा गर्ने बेला पनि त्यो मगाउने गरे पनि दही साग र साई मासु अघि लगाएका हुन्छन्, हुन्थ्यो पहिला है, अहिले छैन त्यो रीति। पहिला अब 500, 600, 300, 500 त उतिखेर हुँदैन थियो। 30 रुपियाँ, 40 रुपियाँ साई भन्न, साई लगाएपछि के हुन्थ्यो भने यसले मान्ने भयो, यो पक्का भयो भन्ने हुन्थ्यो साईले है।
जस्तो आजभोलिको इङ्गेजमेन्ट गरे जस्तो त होइन?
हो, त्यस्तै, त्यस्तै हो।
ठ्याक्कै इङ्गेजमेन्ट त्यो औँठी लगाएर ल पक्का भयो भन्ने अच्छा,
हो, टाइपको। त्यही हो, त्यही हो, त्यही हो। हो, त्यही हो। उहिले साई लगाएपछि अब बिहा हुने भयो, पक्कै भयो, निर्धक्क हुने भयो। साई उसले समाइदिन लगिन भने त्यो हुन्छ कि हुँदैन भन्ने निर्धक्क भएन।
ए,
त्यो हुन्थ्यो र त्यो साई भन्ने छुट्टै हुन्थ्यो। त्यो जुठो खुवाउने भन्ने त अब बिहा हुने बेला हुन्थ्यो, त्यो अलग हो।
मतलब त्यो साई चाहिँ हजुरआमा उताबाट आइसकेपछि नै लगत्तै लग्यो कि बिहे हुने बेला अगाडि चाहिँ?
नै, यसले मागेको भए त हुइ मेलैमा दिने हो है। यसले त्यहाँ भने मागेन है। नमागेपछि अब घरै आइकन, घरै आएर पनि मागेन पैसा त, साई भन्ने त। घरै आइन मागेन।
अब त्यो 40 रुपियाँ थियो क्या, त्यही दियो, यो पनि खुसी भइहाल्यो।
जस्तो पण्डितले चाहिँ साई दिनुपर्छ भनेर दियो कि आफ्नै खुसीले के गरेर ल यो साई भयो भनेर दियो
नै? पण्डित सण्डित त हामीले राखिनौँ है, पण्डित राखिनौँ। यसको पहिला एउटा बिहा भएको थियो, त्यो बिहा भएको हुनाले जारी के हो, जारी के भएको हुनाले पण्डित राखिनौँ।
मलाई एउटा कुरा सोध्न मन लाग्यो।
तेरो बुवा जन्मिएपछि तेरो बुवा 2 वर्षको थियो, सासूको काल भइगयो। सासूको काल भएपछि हाम्री सासूले भन्नुभयो, फुलीभरि ठुली छोरीलाई दिनु, मारावालीभरि बुहारीको जारी तिरिया छैन, बुहारीलाई दिनु। मारावाली पनि सातानीका थिए, दिनुभयो। ठुली आमालाई फुली दिनुभयो र फुलीहरू हाल्नुभयो उहाँले। मेरा त तिनी गाँजा उसै छन्।
त्यही त मलाई यहाँनिर सोध्न मन लाग्छ चाहिँ, त्यति बेला चाहिँ जारी तिर्ने भन्ने हुन्थ्यो है?
जारी।
त्यति बेला
चाहिँ आइकन 1000 जारी लग्यो त्यसले। तेरो दादी, तेरो बुवा 2 वर्ष हुने बेला आइन लग्यो 1000।
अच्छा, अच्छा। त्यो जारी तिर्ने भन्ने चाहिँ सिस्टम हुन्थ्यो नि। आजभोलि चाहिँ त्यस्तो छैन।
अहिले
उस्तै पऱ्यो, भगाउने बित्तिकै त हानाहान मारामार उस्तै पऱ्यो, त्यो केसेस चल्छ। पहिला चाहिँ जारी तिरेपछि चाहिँ त्यति झैझगडा हुने टाइपको अलि
हुँदैन।
मलाई 13 वर्षका बिहा गरिदिया बुवा आमा मामा माउली सब लागेन झ्याउतिरी गर्न। गरेपछि त्यसले बिहा गरी फल्ल्याइन इन्डिया गयो। इन्डिया गएर उसले दुईटी हुँ बिहा गर्यो, मसित तिनटी बनाइहाल्यो। त्यहाँबाट त्यत्तिकैमा 8-9 वर्ष माइत बस्यो, म यहाँ आएँ कि तेरो बुवा।
ल, ठिक छ, ल, त्यो बिहेसम्म पनि पुग्यौँ हामी, होइन? अब एउटा सानो, अब बाल्यकालतिर जाऊँ, होइन? बाल्यकालतिर जाऊँ, फेरि त्यस पछाडि अर्को अर्को कुरामा आउँला। बाल्यकालमा चाहिँ कस्तो थियो हजुरआमाले भन्छन् ल, कस्तो थियो तिमी बाल्यकालमा? जस आफूले आफूलाई भन्दाखेरि चाहिँ म यस्तो थिएँ, उस्तो थिएँ भन्ने टाइपको, जस्तो मैले आफूलाई भन्दाखेरि चाहिँ म एकदमै चकचकै थिएँ, होइन? मलाई एकदम घरमा अब मम्मी ड्याडीहरूले त्यति पैसा दिनुहुन्थेन के अरे, अब पैसा पाउने बित्तिकै अब तिमीहरू पनि त इन्डिया बस्थ्यौ नि त, होइन? आउने बित्तिकै कति पैसा ल्याएछन्, के ल्याएछन् भन्ने बित्तिकै एकदम पैसा उ गर्ने, पछि चाउचाउ बिस्कुट खाने भन्ने टाइपमा मैले पैसा निकाल्थेँ नि त, होइन? हो, त्यस्तो टाइपको मेरो स्वभाव थियो, होइन? जति खाए पनि एकदम खा जस्तो नदेखिने, तर खाना चाहिँ एकदम घरको चाहिँ नखाने, बाहिर खाने, होइन? चकचके भनौँ न, होइन? सिधा कुरो, होइन? बेमान, होइन? अनि त्यस्तो टाइपको थियो। अब तिमी चाहिँ कस्तो थियो सानोमा चाहिँ हजुरआमाले?
मलाई? अब हाम्री आमाले खानापिना गराउने, खानापिना खायो, अब चाहिँ घाँस गयो। घाँस आयो, फेरि खाजा भुटी आउँथ्यो, खाजा खायो, फेरि दाउरा गयो। यस्तो टाइम थियो उस उहिले।
मतलब आफूले आफूलाई भन्दाखेरि चाहिँ तिमीले कस्तो घरको एउटा जिम्मेवार छोरी टाइपमा मान्छे हो कि होइन, म त माइली छोरी हो, म त चकचके हुँ भन्ने टाइपको लाग्छ कि होइन, म त लारी छोरी हुँ, कस्तो के टाइपको लाग्छ? होइन, म त रिसाहा टाइपको?
नै।
केही थिएन?
लारे सारेमा केही थिएन। मैले त उही काम मात्रै गर्थेँ।
काम मात्रै गर्ने। हजुरबा चाहिँ के थियो भने, कस्तो थियो तिमी बच्चा बेला चाहिँ?
बच्चा बेला म त अब कस्तो थिएँ भने, अब एउटा छोरो हुँ। एउटा छोरो भएको हुनाले मलाई केही भन्दा पनि भन्दैन थिए। मैले काम पनि धेरै गर्दैन थिएँ। बर्तन पढ्नुपर्छ भनेर स्कुल हालिदिएर 2 वर्षसम्म पढेँ, 3 वर्ष पढेँ। 3 वर्ष पढ्दाखेरि पनि आफूभन्दा पछि आएका केटाकेटीले जित्तेल्ने भए। आफू त उही क्लासको उही क्लास हुने भयो है। त्यो भएको हुनाले अझै पनि केही भएको छैन, पढ्नुपर्छ, एउटा छोरो पढ्नुपर्छ, पढ भनेर आमा बाबुले त मलाई धेरै भन्थे।
के पढायो?
र काम पनि अह्राउँदैन थिए। र मैले त्यो पढ्दाखेरि मलाई विद्या धेरै आएन कि। विद्या आएन, नआएपछि अब यो पढ्नुभन्दा त यसलाई छोडिकन बर्तन खेती किसानै गर्ने, के गाई भैँसा पाल्या हुने थियो। यो झेजो हुन्न त यो पढ्ने पनि। यो आफूभन्दा पछि आएकाले जित्तेल्ने, आफू उही क्लासमा भइरहने, यो हुँदैन भनेर मैले उ गरेँ। छोडेर पहिला यही नेवार डाँडा, पहिला माथि हाँस्या पोखरा थियो। त्यहाँबाट पछि त्यो नेवार डाँडा थियो। त्यहाँबाट त्यो पढ्न छोडेपछि पढ्न पठाउँछन् भनेर त्यहाँबाट म हेमाट भागेर उहीँ माथि सल्यान जिल्ला पुगेँ है, हाँस्या पोखरा। हाँस्या पोखरा पुगेँ, त्यहाँबाट त्यो हाँस्या पोखरा पुग्ने बेला बाटोमा त्यो असारका महिना हो कि साउनका महिना हो, त्यो एउटा बुर्यातो भन्ने लेकमा ठुला पात गरेर हुन्न छ है।
के चाहिँ?
त्यो एउटा जङ्गल के?
पात के, झार। आमालाई ल्याउने के घर पढ्न आजभोलि हो भागेर गए बेला।
मालुका पात जस्तो के? मालुका पात जस्तो ठुला ठुला पात गरेर हुन्न छ।
त्यो साह्रो सुहाउनु।
त्यो म एक्लै गएको थिएँ। एक्लै जाने बेला बाटोमा तिनी भेटेँ। तिनी भेटेपछि पात टिप्या छु, खत्या छु, पात टिप्या छु, खत्या छु, यिनी घर जाने बेला लैजानु पर्ला, यता ठुला पात हुन्न त स्याउ ओर्ने, स्याउ बनाउने भनेर तिनी पात टिप्दै टिप्दै वहाँ गएँ। वहाँ गएपछि फेरि वहाँ ठुलोबाहरूले रिसिए, पढ्न छोडेर तँ यहाँ किन आइस, यहाँ आउन हुन्न, हिँड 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 भनेर त्यहाँबाट फेरि ठुलोबाले ल्याइन आइए तलै नेपाल डाँडा ल्याइन आए। आएपछि अब जाने त स्कुल गइयो फेरि पनि, तर गएदेखि विद्या भन्ने कति नआउने, मलाई पढ्ने मन कति नलाग्ने के, पढ्ने मन नलागिन मैले छोडेँ। छोडेपछि छोड्न हुन्न, पढ्नुपर्छ भनेर बुवा आमाले त धेरै गर्नुहुन्थ्यो, मलाई पढ्ने मन नलागेर म पढिनँ। र
एक पनि पढ्नु भएन?
अरू त मलाई रिसिने र रिसिने केही थिएन, बानु त्यस्तो अरू केही गर्ने बानु चोर्ने चार्ने पनि केही थिएन। एउटा गाउने बस्ने दुनियाँदारी गर्ने गाउने पनि त्यो पनि आउँदैन थियो मलाई। त्यो पनि आउँदैन थियो। आफ्नै हलो पिलो घाँस काट्ने र मल फाल्ने उतैतिर थियौँ। त्यो पढ्न छोडेपछि पनि त्यही खेती किसान गर्ने, घाँस काट्ने, मल फाल्ने त्यहीतिर लाग्यो, त्यही गरियो।
हजुरबाले त्यो अघिको त्यो ठुलो पात भनेको स्याउ भनेको चाहिँ खासमा मैले पनि थाहा पाउँछु होइन, त्यो खेत हाल लगाउन जाने बेला ठ्याक्कै यस्तो घर जस्तो टाइपको यस्तो छानो जस्तो लगाएर
हो, त्योभित्र पात हालिकन ओर्ने।
पातहरू हालेर ओर्थ्यो। अनि अर्को कुरा चाहिँ त्यो चाहिँ पहिला चाहिँ बहुत युज हुन्थ्यो, प्रयोग हुन्थ्यो।
त्यो हुन्थ्यो।
आजभोलि चाहिँ त्यस्तो हुँदैन।
अहिले छैन। अहिले त हुँदैन।
त्यो हुँदैन। अब त्यो चाहिँ तिम्रो उ भयो, बचपनको त्यस्तो टाइपको स्वभाव टाइपको भयो।
भयो।
बचपनमा केही केही हुन्छ नि, केही केही घटनाहरू एकदम घट्या हुन्छ नि, जस्तो कि एकदम जिन्दगीभर अहिलेसम्म पनि याद हुने टाइपको हुन्छ नि कुनै कुनै घटनाहरू के, जस्तो कि त्यो घटनाहरू चाहिँ तिमीलाई र तिम्रो सँगसँगैको उमेरका मान्छे र बाआमा त्यस्तै टाइपको कसैलाई चाहिँ थाहा हुन्छ, तर बाँकी हाम्रो जेनेरेसनसम्म आइपुग्दासम्म चाहिँ यस्तो घटना घट्या थियो है भन्ने टाइपको चाहिँ हामीलाई केही पनि थाहा हुँदैन क्या। त्यस्तो टाइपको केही घटना त सबैको लाइफमा घट्छ क्या, केही न केही, चाहे त्यो सामान्य होस्, तर त्यो चाहिँ जिन्दगीभर अहिले यसो झ्याप्प आफ्नो बचपन सम्झिँदा चाहिँ ठ्याक्क त्यति बेला यस्तो भएको थियो अनि यस्तो बेला यस्तो भएको थियो भन्ने टाइपको यस्तो झ्याप्प के, सबै कुरा त दिनकैको त सम्झाइ हुन्न होइन, तर यो समयमा चाहिँ यस्तो भएको थियो है मेरो बचपनमा चाहिँ यो कुराहरू, जस्तो हामीलाई चाहिँ, मलाई चाहिँ सानो बेला चाहिँ जस्तो ड्याडीले मलाई अब त्यति बेला चाहिँ हामीले टिभीमा चाहिँ स्पाइडरम्यानहरू फिल्महरू हेर्थ्यौँ के, अनि मलाई स्पाइडरम्यानको जुत्ता ल्याइदिएको मलाई एकदमै याद हुन्छ कि होइन, यस्तो टाइपको होइन। अनि त्यसपछि यस्तै यस्तै टाइपको के अब सम्झ्यौँ भने चाहिँ थुप्रै हुन्छ। त्यस्तो टाइपको चाहिँ हजुरआमालाई के छ त्यस्तो एकदम बचपनमा सम्झिने बित्तिकै चाहिँ यस्तो टाइपको यो कुरा चाहिँ मलाई सम्झिरहेको छु, यो कुरा चाहिँ झ्याप्प सम्झिने बित्तिकै यो कुरा चाहिँ याद आउँछ भन्ने के छ त्यो कुरा चाहिँ?
के छ? मलाई सासूले भन्नुहुन्छ।
बचपनमा को कुरा, बच्चाको, बिहेको कुरा नै, बच्चाको बेलाको।
बच्चाको।
बच्चाको बेला मलाई थाहा छैन के हो।
सब बिर्सिसक्यो। हजुरबाले चाहिँ के के सम्झायो?
मैले बचपनमा
बचपनमा मैले के गर्थेँ भन्दा, मेरा ठुला बुवाको छोरो साइलो थियो एउटा, कान्छा बुवाको छोरो एउटा थियो। कोदेढुङ्गा कुटिन पातमा छिन्की कलाइ गर्थ्यौँ तिन भाइले।
त्यो चाहिँ खेल्ने।
खेल्ने।
त्यो एउटा खेलको, त्यो उहरूसँग खेलेको एउटा सम्झिन्छ एउटा झ्याप्प। अरू के के सम्झिन्छ यस्तो?
त्यो हो नि, त्यो साइलो मरिगयो। मरिगयो, 8 वर्ष थियो। अब त्यहाँ ठुली आमा रुनी रहेछिन्। अर्को सानो भाइ काखमा ठुल्दाइले खेलाएर छन्। त्यहाँपछि नरो भो भन्ने ठुल्दाइले रिसिया आफ्नै आमालाई। भनेपछि ठुली आमा रुनी रहेछिन्। किन रुन्छिन् त ठुली आमा? किन साइलो छोरो मरेर अनि कहिले आउँछ त अब साइलो भन्ने ख्याल पाउँछु कि मैले त। मरेको मान्छे कहिले आउँछ गरे।
त्यति बेला तिमी कति वर्ष थियौ?
अनि म 8 वर्ष थिएँ, त्यो पनि 8 वर्ष सँगसँगै गएको दुई मैले जेठा कान्छा थियौँ दुई भाइ। त्यो मरिगयो। अब कहिले आउँछ त अनि साइलो भन्छु अरे फेरि मैले त। ठुली आमाले रुन्छिन्, ठुल्दाइले छोरो भाइ बोकेको छ।
त्यो चाहिँ तिमीले सम्झिन्छौ होइन, सानोको बेलाको। हजुरबाले चाहिँ के सम्झिन्छ नि सानो बेलाको चाहिँ?
सानोको बेलामा त मैले त केही सम्झिनँ।
जे होस् त्यो यस्तो भएको थियो फलाना यस्तो कुनै चाडबाडको बेलाको
केही आमाले, सासूले मलाई पर्ना दुखले मलाई फुल्याउन आएको त नि भुजत्रा पात ल्याएछ भन्ने सुन्थेँ कि मैले त।
त्यो त भन्नेले हजुरबाले बच्चा बेलाको चाहिँ जो सम्झिने लायक हुन्छ नि यस्तो अघिको कुरा।
त्यो त भइगयो। त्योभन्दा अझ अघिको कुरा सोचेहरूले
तिमीले जस्तो अघि नै भन्यो नि 8 वर्षको बेला चाहिँ यस्तो यस्तो भएको थियो भन्ने कुरा हो कि त्यस्तै चाहिँ उनले चाहिँ बिर्स्यो।
मर्या मान्छे कहिले आउँछ भन्ने
अनि
8 वर्षसम्म थाहा नहुने, मर्या मान्छे आउँछ भन्ने।
सोचेको थिएँ उसले।
हजुरबाले चाहिँ सम्झेनन् होइन?
मैले यो मेरो पनि यस्तो थियो, घट्ट पिस्दाखेरि है पानीले पिस्छ भनेर भन्थे।
पिस्छ।
त्यहाँबाट मैले भन्थेँ पानीले त बगाल्दो, त्यो पिठो कसरी पानीले नबगाइन कसरी आउँछ त, त्यो भरि हुँदैन, त्यो पानीले बगाल्छ घट्टले पिस्याउ त भन्ने त्यो सोच, त्यो सोचेँ मैले है।
सोच भएको त्यो जस याद आयो, सानो बेला यस्तो सोच्थेँ भन्ने कुरा।
यो घट्ट कसरी पिस्छ, पानीले त पिठो बगाल्दो भन्ने त्यो सानोमा त्यो सोच आयो है। एउटा त्यो हो।
घर पछि त्यो हेर्न गयो कि नै घट्टातिर कस्तो हुने रहेछ के हुने रहेछ भनेर छानबिन गर्नलाई, अनि के के भेटायो त्यो हजुरआमा?
गएँ त्यो हेर्न गएपछि त्यो त तलबाट पानी हुने रहेछ, माथि पिस्दो रहेछ है, यो तरिका हुने रहेछ भनेर त्यो बुझियो है।
तिमीले यो भन्दाखेरि मलाई एउटा कुरा याद आयो, मैले बचपनमा पनि मैले यति पिटाइ खाएको छु, मैले ड्याडीको यति पिटाइ खाएको छु नि, त्यो फ्यान आउँथ्यो मैले फ्यान खोलिदिन्थेँ, रेडियो आउँथ्यो मैले रेडियो खोलिदिन्थेँ, जे पनि खोलिदिन्थेँ कि। त्यो फ्यान हुँदाखेरि चाहिँ यहाँ त भित्र केही छैन, मान्छे पनि बसेको छैन भित्र, कसले यसरी चलाउँछ भन्ने लाग्थ्यो कि।
ए
यसले
अनि मैले तिनी त्यो खोलेर कस्तो केले पो घुम्ने रहेछ भनेर सब खोलिदिन्थेँ कि तिनीहरूले पेचकसले। अनि फेरि खोल्न चाहिँ खोल्ने, हेर्ने, फेरि बनाउन नजान्ने, अनि कुनातिर फालिदिन्थेँ।
यस्तो गर्ने
अनि ड्याडी आउनु त मार्नुहुन्थ्यो राम्रोसँग फेरि।
यसले माउ कोरल्न बसेको थियो। कोरल्न बसेको बेला म घाँस आँट आउनेखेर यसले चल्ला अन्डाभरि अम्काएछ र चल्ला है माली लगाएको। हजुरआमा मैले त चल्ला निकालिदिएको छु है, नम्रै पाले भन्छ यसले त बच्चा।
तिमीले यो भन्यौ, मलाई अहिले बल्ल ट्रिगर गर्यो क्या, मलाई हिट गर्यो होइन दिमागमा के। मैले कहाँ तल घर हो कि माथि घर यो चाहिँ बिर्सेँ मैले, तर हो तर मैले फुकाएर मलाई त निकालेको सम्म पनि याद छ फेरि।
माथि हो माथि।
मलाई बच्चा निकालेर हल्ल्या पनि थियो क्या हजुरआमा, फेरि तिनी बच्चा हुन्छ नि हल्लिएको होइन। अनि पछि चाहिँ के भयो मलाई चाहिँ त्यो चाहिँ थाहा छैन, त्यो तिमीलाई देखायो कि मैले मम्मीलाई देखायो कि
अब क्या गर्ने त त्यसलाई, केही न केही मरे चल्ला निकालेपछि
होइन, त्यही त क्या मैले सोचेँ कि त्यो त तिमीलाई देखायो कि कसलाई देखायो त्यो त मलाई थाहा छैन। तर
मलाई देखाए, मैले त चल्ला गराइदिएको छु हजुरआमा नम्रले राख भन्थ्यो कि हेर्दा त के छ र।
मलाई चाहिँ त्यति बेला मलाई सानोमा चाहिँ कस्तो हिट गर्थ्यो भने चाहिँ अन्डाबाट बच्चा आउने, अन्डा खान्थ्यौँ पनि फेरि त्यति बेला है, अन्डा खान्थ्यौँ पनि। अनि यस्तो खाने बेला चाहिँ झोल हुन्छ यस्तो, यहाँबाट एकाएक कसरी आउँछ होला, यत्रो दिनसम्म किन कुर्नु, कति आज 7 दिन भए आज 8 दिन भयो भने पनि गन्थ्यौ क्या फेरि तिमीहरूले, मलाई त्योसम्म थाहा छैन। अनि अब कति
22 दिनका निक्लिने चल्लो
अनि कति दिन भएपछि चन्डा के अरे अन्डा निकाल्छ, त्योभन्दा बरु छिटै फुकालिदियो त छिटै निस्किन्छ त भन्ने लागेर चाहिँ मैले फुकालेर चाहिँ निकालेसम्म पनि थाहा छ मलाई, तर
ठिक
सबै सब एउटा नराइन चल्ला
सबै निकाल्यो क्या। फेरि बच्चा पनि थियो क्या फेरि निकाल्ने बेला झोल थिएन, निकाल्ने बेला झोल चाहिँ थिएन है फेरि, मलाई त्योसम्म पनि याद छ हो नि।
बच्चा त हुन्थ्यो। अब भोलि पर्सि निकाल्छ भन्ने बेला
त्यो चाहिँ के थियो मलाई चाहिँ ठ्याक्कै चाहिँ थाहा छैन, तर निकाल्ने बेला झोल पनि थिएन, तर बच्चा त्यो हल्का हल्का त्यो भुत्लाहरू पनि थिए, हल्का हल्लिन्थ्यो पनि, त्योसम्म पनि मलाई याद छ क्या।
निकाल्ने भइसक्यो।
तिमीलाई भनेर चाहिँ मलाई हिट गर्यो।
हजुरआमा मैले चल्ला राखिदिएको छु नम्रले राख गरे म त मरिया चल्ला निकालेको छ।
त्यो बाहेक अरू के याद छ हजुरबाले?
अरू याद छैन कि
अरू ल त्यसो भए अर्को एउटा कुरामा जाऊँ है त। अब तिमीहरू बिहे गरेर कति सालमा बिहे भयो तिमीहरू दुइटाको?
28 सालमा 29 सालमा तेरो बुवा जन्मियो, 28 सालमा बिहा भयो।
28 साल कति महिना कति गते भयो बिहे?
28 साल कति गरे असोजको 22 गते
असोज
असोज 22 गते भयो। वैशाख जेठ असार साउन भदौ, असोज 22 गते बिहे भयो।
मेला लाग्यो
22 गते सिन्दुर हाल्यौ तिमीले होइन? असोज 22 गते भनेपछि ल अब हजुरबाहरूको एनिभर्सरी पनि यो सब थाहा भयो। ल असोज 22 गते बिहे भयो। 28 सालदेखि अहिले 82 सालसम्म आउँदासम्म हजुरआमा तिमीले चाहिँ अब हजुरबाको के कुरा चाहिँ यत्रो वर्षसम्म बिताउँदा चाहिँ एकदमै मनपर्ने के कुरामा चाहिँ एकदमै तिमीलाई मनपर्छ हजुरबाको? केही बानी हुनसक्छ, केही जे भए नि के मनपर्छ एकदम हजुरबालाई झ्याप्प देख्ने बित्तिकै चाहिँ के कुरा चाहिँ सम्झना आउँछ, के कुरा चाहिँ मनपर्छ, त्यो भन्नु पर्यो तिमीले।
के भन्नु, मनै परेको छ, अब के गर्ने, जस्तो भए पनि दिन गइसक्यो।
ल, सेम कुरा चाहिँ अब तिमीले यत्रो वर्ष हजुरबाले बितायो होइन, 28 सालदेखि अझ भेट भएको त अझ त्योभन्दा पहिले अब होइन, अब कति 26-27 सालमै भेट भयो होला होइन तिमीहरूको होइन पहिलो भेट। अनि भेट भएको कति 6-7 महिना, झन्डै झन्डै 1 वर्षभित्रै चाहिँ बिहे पनि भयो तिमीहरूको होइन, भनेपछि त्यही 27 सालतिर भेट भयो तिमीहरूको। 27 सालदेखि अहिलेसम्मको यात्रा, 2082 सालसम्मको यात्रामा चाहिँ हजुरआमाको के कुरा चाहिँ तिमीलाई एकदमै धेरै मनपर्छ?
अब मेरो मनपर्ने कुरा त के हो भने पहिले पहिले त अब अलिकति रगत बगत हुँदाखेरि अब त्यति माया पनि केही हुँदो रहेछ है। अब त्यतिखेर त आफै कमाउने, आफै खाने, आफै गर्ने पनि होइजान्थ्यो। र हामीले पनि के सोच्थ्यौँ भने मान्छेमा के दुःख पर्दो, के दुःख हुनु हो भन्ने पनि सोचिन्थ्यो त्यति बेला। तर अहिले सोच्दाखेरि, अहिले बुढो भएपछि सोच्ने बेला उतिखेरको भन्दा उतिखेरको त्यति अब आफै गर्छन् खान्छन् भन्ने माया केही हुँदैनथ्यो। पहिले अब त्यस्तो यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने केही थिएन। तर अहिले सोच्दाखेरि के हो भने दुईजनाको सहारा भनेको के रहेछ भने यो अब अलि हात पखेटी बसेदेखि दुईजनाको सहारा तर हुनुपर्ने रहेछ। र दुःख परे बेला स्वास्नीलाई पनि भन्ने, स्वास्नीले पनि दुःख परे बेला आफूलाई भन्ने है। र अलि बाँच्दासम्म दुवैजना सँगसँगै मरे त ठिक हुने थियो, यस्तो अघि पछि नहोस् भनेर अब अलि बुढो भएपछि धेरै माया लाग्दो रहेछ क्या है।
मतलब जवानीमा चाहिँ त्यति मतलब नभए पनि बुढेसकालमा चाहिँ साथको चाहिँ माया लाग्ने रहेछ।
साथको माया लाग्ने।
सँगै भए हुन्थ्यो भन्ने टाइपको माया लाग्ने भयो। चाहे जति अब हुन त मैले देखिरहेको छु तिम्रो कति झगडा गर्छ होइन, मतलब सानो सानो कुरामा चाहिँ हजुरबाले गाली गर्छन्, हजुरआमाले गाली गर्छन्, त्यो त चलिरहन्छ। त्यही पनि सँगै भएकोमा चाहिँ त्यो कुरा चाहिँ एकदमै धेरै मनमा एकदमै लाग्ने रहेछ होइन।
लाग्ने रहेछ।
जे होस् साथ छ होइन, म मेरो लागि ऊ छ, उसको लागि म छ होइन। काम गर्ने अब सँगै सुत्ने बेला खुट्टा लाग्छ, अब काम गर्ने क्रममा कहिले काम बिग्रिन्छ, गाली गरिन्छ, त्यो अलग कुरा भयो होइन। तर अहिलेसम्म चाहिँ साथ भइरहेछ, हजुरआमाले साथ दिइरहेछिन्, तिमीले पनि आफ्नो तर्फबाट साथ दिइरहौ, त्यो कुरा चाहिँ एकदमै धेरै तिमीलाई छुन्छ होइन त्यो कुरा चाहिँ।
त्यसले मलाई कस्तै छुने भयो भने चाहिँ कि यो अहिले बाहिरतिर हेर्दा एकला मान्छे, एकला पुरुष भयो, एकला महिलाहरू भयो, त्यो हेर्दाखेरि, त्यो सोच्दाखेरि तिनीहरूलाई हेर्दाखेरि बडो दुःखका कुरा गर्ने भए कि, त्यो दुःखका कुरा गर्ने भए, त्यो कुरा गर्दाखेरि ओहो, एक्लो भए त यस्तो पनि दुःख हुने रहेछ र बाँचन्जी त झकारकल भए पनि तर माया गर्नुपर्ने रहेछ भन्ने बाहिर त्यो एकला मान्छेलाई हेर्दाखेरि त्यो मन जल्ने रहेछ क्या अहिले।
अच्छा,
है। पहिला उतिखेर त्यो तानामा त्यति पनि सोचिएन, त्यो हुन पनि भएन।
सोचिएन।
अहिले बुढो अवस्थामा हुने बेला त्यो एकला पुरुषहरू, एकला महिलाहरू देख्दा, तिनको दुःख देख्दा, तर बाँचन्जी त राम्रै हुनुपर्ने रहेछ, झगडा कल भए पनि भन्ने त्यो लाग्दो रहेछ क्या।
हजुरआमालाई के भन्नु छ यस विषयमा?
मलाई पनि त्यस्तै छ।
त्यस्तै। ल, अब एउटा अर्को कुरा भन्छु है त।
ल।
हजुरबाको तिमीलाई के कुरा चाहिँ एकदमै धेरै रिस उठ्छ? जस्तो केही कुरा गर्ने बित्तिकै चाहिँ यस्तो कुरा चाहिँ जस बेला बेला तिमीहरूको झगडा पनि जस गरेर आउँछ नि तिमीले।
के गरी हुन्छ भन्दा, केही बिराउ छैन मेरो, त्यत्तिकै गल्ती गरेको कुरा गर्दाखेरि त्यही हो झगडा हुने।
ए, मतलब केही बिराउ काम नभए पनि, तर होइन, फेरि खासमा फेरि हाम्रो हजुरआमाले फेरि बिराउ काम गरिरहने मान्छे हुन्, तर उनले चाहिँ आफ्नो गल्ती चाहिँ देख्दिनन् फेरि सिधा कुरो भन्नुपर्दा।
नभए पनि।
हो, अनि त्यस्तो कुरामा चाहिँ तिमीले चाहिँ यो कुरा यस्तो भयो उस्तो भयो भनेर हजुरबाले भन्यो भने चाहिँ तिमीलाई अचम्मै धेरै रिस उठ्ने कुरा।
रिस उठ्छ।
मतलब हजुरआमालाई चाहिँ हजुरआमाको नराम्रो कुरा खोट देखाएपछि चाहिँ उसलाई अचम्मै धेरै रिस उठ्छ, सिधा कुरा। ल, ठिक छ। तिमीलाई चाहिँ?
म पनि अब अलिकति त्यस्तो कुनै काम गल्ती भएछ भने अब यस्तो भएको छ, उस्तो भएको छ है, यो गर्नु पर्थ्यो भन्छु। केही अहिले यो बुढोबुढी भएपछि यो के राखेको सामान पनि बिर्सिएन रहेछ है।
हो।
बिर्सिएन रहेछ, त्यो बिर्सिने बेला हिँती थियो, यो कता गयो, त्यो घरेती हुने बेला हेर्नुपर्छ भन्न भनिन्छ। त्यो भन्ने बेला झनक्कै रिसाउँछ है। त्यहाँबाट मैले पनि सोध्छु कि यो रिसाउने बेला सायद यसले धेरै भन्ने रहेछ त्यही बेला। त्यहाँबाट यो बानो यसको अब हराउने भएन, अब कति भन्ने हो भन्छु र म चाल मार्छु। चाल मार्छु। हुन त कतिखेर गल्ती गरे हुन्छ गर्न त। तर गरे पनि अब मैले त्यति भन्छु, यस त मरिजा पनि केही हुन्न के, किन बाँच्याको साध्य होला भन्छु, तैपनि पछाडि फेरि सम्झिन्छु।
सम्झिन्छु, होइन? ल, ठिक छ, ल। यो कुरा सुनेर चाहिँ मलाई मजा लाग्यो। अब यही विषयमा चाहिँ मलाई एउटा कुरा सोध्न मन लाग्यो क्या। जस्तो अब तिमीलाई रिस उठ्छ, हजुरबाले तिम्रो त्यो गल्ती देखाउने बित्तिकै तिमीलाई रिस उठ्छ। अनि हजुरबाले पनि केही केही भन्छन्, दुइटैको फेरि झगडा पर्छ। अनि हामीलाई चाहिँ, इभन कि मलाई पनि थाहा हुन्न कि तिमीहरू कति बेला कसले फकाउँछ, हजुरबाले फकाउँछन् कि तिमीले फकाउँछौ कि होइन, कोहीले केही भनेर फकाउँछौ कि या त के हुन्छ, फेरि तिमीहरू फेरि जे होस् अलि पछिबाट फेरि बोल्न लागिहाल्छौ के, होइन? एकछिन रिस उठे पनि अब एक दिन रिसाउला, दुई दिन रिसाउला, मलाई त्यति धेरै त थाहा छैन, जे होस् एक दिनसम्म रिसाएको छ मैले थाहा पाएको छु, होइन, म्याक्सिमम्। त्यस पछाडि कसले के भनेर फकाउँछ र फेरि तिमीहरू बोल्न लाग्छौ, भन त। पहिला हजुरआमाले फकाउँछिन् कि हजुरबाले फकाउँछन् कि या त गल्ती को छ भनेर कि के हुन्छ त्यहाँ बिचमा? पहिला हजुरआमाले भन्छन् ल। जस्तो हजुरबाले के भनेर तिमीलाई अचम्मै रिस उठ्यो भनेपछि चाहिँ तिमीले फकाउँछौ हजुरबाले?
फकाउनु।
कस्तो, के भनेर फकाउँछौ?
ए, भात खान आउने।
भात खान आउने भनेपछि फकियो।
ए, भात खान, ए, पानी छैन। ए, लोटा पसार।
अरू?
ए, मै ल्याऊ, दै ल्याऊ भन्ने।
अनि हजुरबाले चाहिँ के भनेर फकाउँछ नि तिमीले चाहिँ?
अब त्यतिखेर बोलाउने बेला पनि के हुन्छ भने अब हुने चिज त अब त्यो तिनै नै रहेछ। मैले पनि अलिकति ताता रिस गरेको छु है, ताता रिस गरेको छु। अब यो बोलाहाल्नुपर्छ। यो ताता रिसले अलि धेरै खराबै गर्ने रहेछ भनेर नै बोलाउने।
मतलब एक आपसको समझदारीमै तिमीहरूको झगडा मिल्ने रहेछ के। तिमीले पनि अब तातो रिसमा भने पनि फेरि पछि चाहिँ यस्तो भनेछु है एकदम भनेर तिमीले आफूले पनि रियलाइज गर्ने रहेछौ। हजुरआमाले पनि अब भन्न त भनिहाल्नु भयो, अब जे नि बुढा हुनुहुन्छ होइन, खानपिन बोलाउनु पर्यो, यस्तो काम अराउनु पर्यो भनेर अब काम नअराए भने फेरि काम सर्दैन। त्यो गर्दाखेरि त्यो दुईजनाले नै बुझेर चाहिँ जस झगडाको साम्यवाद हुने रहेछ।
तर स्वास्नी मान्छेको के हुने रहेछ भने, अब खाने गराउने हुनाले खान आउनुहोस् भन्ने हिसाबले बोलाउने हुन्न छ। लोग्ने मान्छेको के हो भने, मैले पनि अलिकति कमजोरी गरेँ हो त भयो होला, तर यो कमजोरी मेरो पनि भएछ भनेर लोग्ने पनि सोच्ने रहेछ।
एकदम यति धेरै कुरा सुन्यो, यति धेरै कुरा बुझ्यो कि मलाई आफै पनि यति मजा लागेको छ, होइन? जे होस् अहिलेसम्म जे होस् मैले यो कुरा त तिमीहरूले यति धेरै कुरा त कसैसँग गर्ने एक आपसमा नि गरेको थिएन होला, यति धेरै कुरा त नि।
कहीँ भएन, यो त नयाँ उ भयो, नयाँ रेकर्ड हो।
नयाँ रेकर्ड पुरै एकपटक रूपै फेरे जस्तो पनि भयो।
यो रेकर्ड त कोहीसित छैन अहिले।
छैन, अहिलेसम्म रेकर्ड छैन।
यो रेकर्ड कोही पनि भएको छैन, रेडियोले पनि गरेको छैन।
बास, यो रेडियोले पनि गरेको
यो रेडियोले पनि गरेको छैन यो रेकर्ड। रेडियोले गरेको छ अहिलेको नयाँ रेकर्ड है। तर यिनी इतिहासका रेकर्ड त रेडियो
रेडियोले पनि छैन। यो इतिहासमा चाहिँ अब एउटा सानो कुरा थप्दिएर मलाई अहिलेसम्मको आएको चाहिँ अब यति नै हो मसँग प्रश्न। फेरि के लागेछ, फेरि अब यो भिडियो देखाइसकेपछि फुपूहरूलाई के क्वेसन आउला होइन, प्रश्न आउला, दादाहरूलाई आउला, ड्याडीहरूलाई आउला, अरूको इष्टमित्रलाई आउला, होइन? यो पनि सोध्ने चाहन्छु भन्ने भएछ भने चाहिँ म कमेन्ट पनि हेर्छु, फुपूहरूलाई पनि देखाउँछु, होइन? यस्तो यस्तो पछि अब फेरि कहिले अब कुरा त गर्छौँ नि त हामीले, फेरि सोधौँला। अहिले चाहिँ मलाई एउटा कुरा चाहिँ के सोध्न मन लाग्यो भनेपछि चाहिँ हजुरबाले एकदमै काम गर्ने, लास्टै काम गर्ने मान्छे हुन्। यति काम गर्ने मान्छे हुन् कि हजुरबाले उस्तै परे अहिले एकैछिन नचलाउ त, यति काम गर्छन् कि हजुरबाले उनले खानै खाना पनि बिर्सिन्छन् कि उनले खाना के खानुपर्छ, पानी कति बेला खानुपर्छ, सब बिर्सिन्छन् हजुरबाले, होइन? अनि हाम्री हजुरआमा फेरि यस्तै छिन् कि फेरि टोटल्ली डिफ्रेन्ट छन् कि दुईटा। फेरि हजुरआमा फेरि खाएको खाइ गर्छिन्, फेरि यति चाउचाउ, बिस्कुट, चक्लेट, कुरकुरे, पानीपुरी, जङ्क फुड, घरका खाना सब उनले नखाने केही पनि छैन, चिसो तातो सब खान्छन् उनले। हजुरबाले चाहिँ खानाको केही बास भोक लाग्यो बेला जस्तो बासी चिसै भात भए पनि खाल्छन्। उनले मलाई यो सम्म पनि थाहा छ, म सानो हुने बेला हजुरबाले टमाटर, बाहिरबाट टमाटर ल्याएर नुन खुर्सानीसँग पिसेरसम्म पनि खाछ। मलाई त्यो सम्म पनि मलाई याद छ कि म त्यति सानो थिएँ म त्यति बेला, होइन? त्यो सम्म पनि याद छ। अब मलाई यही खानाको विषयमा चाहिँ मलाई एउटा एकदमै प्रश्न सोध्न के मन लाग्यो भने चाहिँ हजुरआमालाई चाहिँ तिमीलाई, अहिले हजुरआमालाई सोध्छु, तिमीलाई चाहिँ दुनियाँमा चाहिँ यो खाना चाहिँ मलाई यति धेरै मनपर्छ, यति धेरै मनपर्छ कि यो चाहिँ म जति भए पनि खान सक्छु होला जस्तो चाहिँ के खाना चाहिँ तिम्रो फेभरेट खाना भन्छ नि, मनपर्ने के एकदम अन्तर हृदयबाट नै मनपर्ने खाना चाहिँ के हो तिमीलाई चाहिँ?
मैले जतिखेर भोक लाग्छ म जो पनि खाइदिन्छु।
नै, एउटा चिज हुन्छ नि, जो खानेमा पनि एउटा चिज चाहिँ यो चिज भयो भने चाहिँ म एकदमै धेरै खान्छु भन्ने कुरा के। जस्तो मलाई चाहिँ मलाई चाहिँ खाजा, मकैका खाजा चाहिँ मलाई यति धेरै मनपर्छ कि, होइन?
धेरै खाने चिज।
हो, त्यस्तो टाइपको चाहिँ तिमीलाई त्यस्तो के छ?
मलाई अचेल उहिले त अब जो पनि खाइदिन्थ्यो, अब भात भएपछि कौलो कौलो खान भन्ने हुन्छ। त्यहाँपछि बिस्कुट भए खान भन्ने हुन्छ। चाउचाउ भए कहिले खान भन्ने हुन्छ।
त्यही त, तिनी सबै मध्येमा एउटा चिज चाहिँ हुन्छ नि, जस्तो नास्ता त थुप्रै हुन्छ, भट्टका खाजा पनि हुन्छन्, अरू अरूका खाजा पनि हुन्छन्, होइन? तर मलाई मकैका खाजा चाहिँ सबैभन्दा धेरै मनपर्छ नि।
सबैभन्दा खाइरहन
भन्ने, खाइरहन भन्ने के हो, त्यस्तो चाहिँ के छ तिनी सबै मध्येमा चाहिँ तिमीलाई?
तिनी मध्येमा एउटा हुन्छ।
एउटा हुन्छ नि, तिमीलाई चाहिँ के छ?
भात दुध खान भन्ने हुन्छ।
भात दुध चाहिँ खान भन्ने हुन्छ। त्यो भए चाहिँ तिमीले जति भए पनि खान्छौ, होइन? हजुरबालाई चाहिँ के छ त्यस्तो एकदम मनपर्ने खाना चाहिँ?
मलाई मनपर्ने खाना त के चाहियो भने मलाई त भेली।
भेली, बास, गुर।
गुर त मलाई त 24 घन्टा एउटा डल्लो ग्वाला जान पनि चाहियो, साँझ सुत्ने बेला एउटा डल्लो चाहियो। त्यो फेरि के भने मेरो मुख सुक्छ, मुख सुकेपछि त्यो मोलो हाल्ने भने सर्र पानी आउँछ क्या। हो, त्यसले पनि हो। तर मोलो चिज गुर मलाई मनपर्ने धेरै जस्तो खानामा यही।
सबभन्दा धेरै मनपर्ने।
सबैभन्दा भात तरकारी मासुभन्दा पनि गुर त सुत्ने बेला साँझ खानै पर्यो। गुर यति मिठो लाग्छ। फेरि मेरो बचपनदेखिबाट हो यो गुर मोलो खाने। चिनी गुर खाएको त म बचपनबाटै हो।
त्यस्तो मनपर्छ तिमीलाई गुर त?
त्यस्तो मनपर्छ।
त्यस पछाडि के मनपर्छ गुर पछाडि?
गुर पछाडि त भात।
ए, जस गुर पछाडि अरू चाहिँ जे सबै नर्मल्ली गयो, होइन?
गुर पछाडिको त बासी त्यासी जो भए नि मलाई तिन बासी भए नि चाहियो।
बासी जे भए नि चल्यो। चाहियो, चल्यो।
भात चाहियो। तर आलो पनि चाहिएन मलाई।
भात चाहियो त्यसको।
भात चाहियो। भात चाहियो, रोटीले अलि भुँडी अन्न। त्यहाँबाट बासी भए पनि भातै चाहियो।
भात चाहिँ चाहियो।
भात चाहियो, गुर पछाडिको भात।
अनि खाना सम्बन्धीमा तिमीलाई के भन्नु छ? जस्तो अरू पनि केही मैले भन्न छुटाएको, जस्तो यस्तो यस्तो केही हुन्छ नि जस्तो, होइन? त्यस्तो टाइपको केही, जस्तो मैले भन्दाखेरि चाहिँ खानामा चाहिँ जस्तो मैले मकै चाहिँ मैले बेस्ट मेरो एक नम्बरमा पर्छ। त्यस पछाडि चाहिँ सकभर बाहिर दोकानको चिज चाहिँ मैले त्यति खान्न नि, होइन? सकभर मैले मकैको रोटी भन्छु, होइन? खाजा नै भन्छु, जस्तो घरकै अर्ग्यानिक खाने चाहिँ मैले भन्छु नि, त्यस्तै टाइपको खानामा चाहिँ तिम्रो केही छ यस्तो केही भन्ने, यस्तो टाइपको केही छ मैले सोध्न छुटाएको, तिमीलाई भन्न मन लागेको केही कुरा चाहिँ?
त्यस्तो त्यो दुईटा भन्दा त्यस्तो छुटाएको केही छैन।
केही छैन। हजुरआमाको केही छ?
ए, के छ, केही छैन।
एकदमै मलाई प्रश्न सोधेर पनि यति आनन्द आयो, उनीहरूको कुरा सुनेर पनि मलाई यति धेरै मजा आयो, यति धेरै मजा आयो, होइन? मलाई भने नि, मलाई यति मजा आयो कि मैले भिडियो यति धेरै गराएँ नि त, होइन? तर मलाई यो भिडियो गराउनमा मलाई छुट्टै आनन्द पनि आएको छ कि मतलब हजुरबाहरू, हजुरआमाको पुरै हिस्ट्रीहरू थाहा भयो। जस जेनरल हिस्ट्री अझै धेरै डिटेलली त अझै मैले क्वेसनै मैले यति नै अहिले सर्टली मैले जस्ट 5 मिनटको टाइम लिएर मैले सर्टली क्वेसन बनाएको होइन, यति मात्रै याद आयो होइन। बाँकी अरू पनि आएछन् भने फेरि म टिप्दै गर्छु, फेरि अर्को पटक भेट भए होला होइन, सबै अझ उस्तै गरी घर परिवार भए होला, फेरि अर्को फेरि सम्वाद गर्छौँ हामीले। यति भन्दै आजको कुरा एकदमै मलाई खुसी लाग्यो। अझै केही थप गर्नु छ, केही भन्नुपर्ने छुटेको कुरा केही छैन? तिमीलाई छ?
अब के छ र त, केही छैन।
केही छैन।
अब ठिक छ।
मलाई चाहिँ तिमीहरूको दुईजनाको एकदम साथ सपोर्ट होइन, एकदमै एकदम दुःखमा पनि एकदम साथ दिइरहौ। हजुरआमा चाहिँ मान्छे अलि हावा हावा छिन्, अलि त्यति हो होइन, त्यही पनि माया चाहिँ फेरि गर्छिन् है फेरि तिनले। हजुरबालाई चाहिँ यति यति मलाई थाहा छ कि खाने बेला आफूले कप्ला कुल्लो खाले पनि यति चाहिँ थोरै बुढालाई राखिदिनुपर्छ भन्ने चाहिँ थोरै लास्टमा कि आफू अघाइसकेपछि चाहिँ उनले बुढालाई सम्झिन्छ बानी छ, तर माया चाहिँ फेरि गर्छिन् हजुरआमाले होइन। त्यो बानी होइन, त्यो यस साथ सपोर्ट चाहिँ सधैँभरि दिइराख होइन। अब झगडा हुन्छ होइन, नहुने होइन।
त्यो त खोलो भई भुतै हुन्छ, घर भई कलै हुन्छ है, सब कुरो त हुन्छ।
एकदम त्यो कुरामा म एकदमै एकदम तिमीहरू दुईजनाकै कुरालाई चाहिँ एकदम सेल्युट मार्दै चाहिँ अब यो भिडियो चाहिँ हामीले अन्त्य गर्छौँ।
नहुने को होला र? ल।
फेरि अर्को यस्तै केही प्रश्नहरू भएछन् भने चाहिँ फेरि हामीले पछि पनि सोध्छौँ। त्यति भन्दै अहिले चाहिँ बाई बाई गरिदिउँ ल सबैले। ल।
Bye bye.
ल, अब बाई बाई। यति इतिहासका कुरा सुन्ने नातिले पनि है एउटा इतिहास लियो, यसको लागि पनि बाई बाई भयो र नातिलाई पनि धन्यवाद छ है।
एकदम, एकदम।
यो इतिहासको कुरा अहिलेसम्म कसैले सोधेको पनि थिएन र यो बचपनदेखि यो अहिले 80-82 वर्ष हुन्जेसम्म यिनी इतिहासका कुरा सोध्ने नातिलाई बाई बाई छ र धन्यवाद छ।
तिमीहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ, बाई बाई।
ल, ल, हजुरआमा, ल। ल, बाई, ल, बाई बाई गरिदिनु।
Bye bye.
By. कस्तो आनन्द आयो त कुरा गरेर, ओहो, मलाई त। है।